तपाईँले भन्नुहुन्थ्यो नि कुलमानलाई छिसिक्क तलमाथि छोयो भने युवा जाग्छन्, यहाँ पनि बङ्गलादेश जस्तो हुन्छ भने हिजोबाट सुरु गरे त कुलमानको पक्षमा।
सुरु गर्यो।
जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्। जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्।
युवा मात्र होइन, हामी बुढा पनि जाग्छौँ। किन भन्नु जानु पऱ्यो नि।
अब तपाईँ जाने
बरु म मारेर मलाई गोली हानिदिनु, म बरु नेताहरूलाई मार्न तयार छु, मलाई गोली हानिदिनु, म मर्न पनि तयार छु, तर यो आन्दोलन रोक्नु हुँदैन।
कुलमानले यो यत्रो उज्यालो दियो नेपाली जनतालाई, जतिखेर लोडसेड त्यतिखेर लस रहेछ हेर्नुहोस् त। अब अहिले एकदम हाई छ, अहिले 16-17 अरब चाहिँ फाइदा गरिसक्यो वार्षिक त्यो पनि हेर्नुहोस् त।
वार्षिक त्यो
उल्का हेर्नुहोस्, मान्छेको हातमा व्यवस्थापन भने त्यो रहेछ नि त। व्यवस्थापन त कुलमानले गरेर देखाए।
एकजना दबङ इन्सपेक्टर रहेछन् होइन, छानी छानी पड्काएछन् फेरि त्यो आन्दोलनकर्ताहरूलाई।
पुलिसले पनि कारबाही पर्छ नि, इन्सपेक्टर कारबाही परिहाल्छ नि,
कारवाही भने हेडक्वार्टर तानिन्छ, सकिन्छ, त्यति होइन।
जहाँसुकै होस् न, मतलब के हेडक्वार्टर जाला अथवा कारबाही पर्ला या 2 वर्ष ग्रेड रोक्का होला या मतलब के भने कारबाही त पर्छ।
तिलक बमलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
जनताले सम्झेल त सहन्छन्, जनताले हान्न थाल्यो भने के हुन्छ?
जनताले हान्न थाल्यो भने जनता चाहिँ नि भाटो लिएर चाहिँ
हेर्नु त कस्तो राम्रो राम्रो तपाईँको यो आन्दोलन के रोकेला त?
बालुवाटार बोक्छन्।
कि त हामीलाई यो देश छोडेर भाग्न पर्यो होइन, कि त आत्महत्या गर्नु पर्यो, कि लड्नु पर्यो। यो तिनवटा अप्सनमा चाहिँ हामीले एउटा मात्र अप्सन भनेको चाहिँ बरु मरिन्छ, हामी लडौँ।
लाज छैन तिनलाई। प्रधानमन्त्री भएर उद्योगी पैसा नतिर्ने उद्योगीको चाहिँ मतलब पक्षमा चाहिँ मतलब के एडभोकेसी गरी हामीले सुन्यौँ, हामीले हेरे हेरे भयो। ल केपी यसपालि चाहिँ नि कुलमानको केसमा माइनस भयो। जे पनि मतलब यी अहिलेको पात्रहरू कुनै पनि राज्य सत्तामा आउन लायक पात्र होइन, यति हो मैले जाने। र अहिलेको सेटै निकाल्नुपर्छ।
सुन्नु,
नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन। नाको डाँडी भाँचिसके त अर्काको होइन, आफ्नै नाको डाँडी भाँच्यो के व्यवहारले, कार्यशैलीले। अब कोही जन्मेलान् होइन, जस्तो एउटा बालेनजी त जन्मिनु भएको छ स्वतन्त्र भए पनि, अब त्यस्ता मान्छे अरू कोही जन्मेलान्।
जनताबाट सम्भव छ।
यस्तो एउटा सरकार आउनुपर्छ यहाँ, यस्तो सरकार आउनु पर्यो यहाँ।
अब ल्याउनु पऱ्यो भने आउनुपर्छ भनेर भयो क्या, ल्याउनु पऱ्यो क्या, तपाईँहरू जाग्नु पऱ्यो क्या।
हरेक चाहिँ तपाईँको चाहिँ संस्थामा त्यसको वरपरदेखि तलदेखि मान्छेमा को आएको छ त्यसलाई सबलाई कारवाही गर्ने।
अब सुन्नु न,
एउटा चाहिँ मतलब भनौँ नि दुग्ध विकास संस्था नै हेर्नुहोस्, अहिले दुग्ध विकास संस्था समाप्त भइसक्यो,
त्यो लैन्जरको जग्गा छ, त्यही खानु पऱ्यो नि। अब त्यहाँ त कम रमा सिंह जाँदै हुनुहुन्छ अरे, अब तपाईँ पनि जानु पऱ्यो क्या।
त्यही खानु पर्यो। त्यो ठिक छ त, होइन होइन हामी पनि जान्छौँ, हामी
बुढो हड्डी भाँचिन्छ जोडिँदैन भनेर डराएर हुँदैन क्या सर। तपाईँले लिड गर्नु पऱ्यो नि। सडकमा तपाईँहरू देखेपछि पो युवाहरू पनि ओ हो रहेछ है, अब चाहिँ जिउँदो मान्छेले लिड गर्यो भन्ने हुन्छ नि। तपाईँहरू डाक्टर सुरेन केसी आउनु पऱ्यो क्या अब।
सुरेन त अब आउँछ नआउँछ मलाई थाहा छैन। म चाहिँ एकचोटि निस्किनुपर्छ भन्ने विषय मैले निर्णय चाहिँ गरेको छु मैले आफूले। किनभने अब हामीले कोठामा त बोलेर हुँदैन, राष्ट्रिय कजको लागि, आफ्नो देश बचाउनको लागि आफू स्वयं नै मतलब के भने उपस्थित हुनुपर्छ, त्यो मलाई थाहा छ, मैले बुझेको छु। तर त्यो समय कहिले आउँछ तब म निस्किन्छु, पक्का पक्कै निस्किन्छु, त्यो चाहिँ विश्वास गर्नुहोस्, भरत जङ्गम निस्किन्छ। जहाँ जान्छौँ हामी गएर एकचोटि जनतालाई बुझाउँछौँ, अब उठ जनता, अब उठ्ने बेला आयो, त्यति हो नि।
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरतजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जागे त नेपाली युवाहरू हिजो माइती घरमा आए त तपाईँले भन्नुहुन्थ्यो नि कुलमानलाई छिसिक्क तलमाथि छोयो भने युवा जाग्छन्, यहाँ पनि बङ्गलादेश जस्तो हुन्छ भने हिजोबाट सुरु गरे त कुलमानको पक्षमा आन्दोलन।
सुरु गऱ्यो। मैले त तपाईँलाई अस्ति भने नि, युवा मात्र होइन, हामी बुढा पनि जाग्छौँ। किन भन्नु जानु पऱ्यो नि।
अब तपाईँ जाने, अब बुढो हड्डीको वास्ता नगर्ने।
किनभने कुलमानले यो यत्रो उज्यालो दियो नेपाली जनतालाई। अहिले हेर्नुहोस्, साँच्चै भनौँ हामी कहाँ कति चाहिँ मतलब नोक्सान भएको थियो, उता कम्प्युटर चलाउँदा चलाउँदै मतलब जोड्नु हुन्थ्यो, कैयौँ चाहिँ मतलब डेस्कटप चाहिँ मतलब हाम्रो चाहिँ सिद्धियो मासियो होइन। अब तपाईँको राति
एउटा कुरा भन्नुहोस् न, तपाईँले परिकल्पना गर्नुभएको थियो यो देशमा लोड सेडिङ अन्त्य हुन्छ भनेर?
सम्झेकै थिइनँ मैले त।
कसैले सम्झाएको थियो यो देशमा?
म छक्क परेँ, छक्कै परेँ नि।
भयो नि त
अब फेरि लस रहेछ त्यतिकै, जतिखेर लोड सेड त्यतिखेर लस रहेछ हेर्नुहोस् त। अब अहिले एकदम हाई छ, अहिले 16-17 अरब चाहिँ फाइदा गरिसक्यो वार्षिक त्यो पनि हेर्नुहोस् त।
वार्षिक त्यो
उल्का हेर्नुहोस्, मान्छेको हातमा व्यवस्थापन भने त्यो रहेछ नि त। व्यवस्थापन त कुलमानले गरेर देखाए
एउटा प्रपर व्यवस्थापकले गर्दाखेरि होइन, तपाईँ घाटामा गएको प्राधिकरण नाफामा गएको छ।
हो। त्यस कारण अब कुलमानसँग मेरो कुनै किसिमको सम्बन्ध होइन। कुनै कुलमान हामीभन्दा धेरै जुनियर मान्छे हुन् उमेरले होइन। अब एउटा साधारण इन्जिनियर हुन्, कुनै ठुलो व्यवस्थापक पनि होइन, उनले एमबिए पढाए पनि होइन, तर कस्तो राम्रो व्यवस्थापन गरे त्यहाँ होइन होला, इन्जिनियर
एमबिए पढ्यो अरे, इन्जिनियर पनि हुन् र एमबिए पनि पास गरेको भन्ने सुनेको छु मैले।
होला, त्यसै मलाई थाहा भयो। उनी त्यही बानेश्वरकै चाहिँ स्कुलमा पढेका हुन्, त्यो चाहिँ मलाई थाहा छ है। तर चाहिँ मतलब के अरे इन्जिनियर हुन्, पहिलेदेखि नै मतलब के भने सानै तहदेखि प्राधिकरणमै जागिर खाएको हो तिनले।
बेथानको त घर मैले पनि देखाएको छु होइन, बेथान रामेसाबको बेथानमा उनको जुन।
राजेश बेथान त्यो उपारी त हो नि तपाईँको के अरे ग्यामिरे खोला पारी हो भनेको मतलब काभ्रेको ठ्याक्कै अर्को मतलब खोला पारीमा छ, तर काभ्रे बोल्छ यिनीहरूको आउने जाने सबै काभ्रे नै छ।
अब यो आन्दोलन के रोकेला त? हिजो त फेरि प्रहरी दमन भयो भन्ने कुरा पनि आयो, हेर्नुहोस् होइन, बजाएछन् फेरि एकजना दबङ इन्सपेक्टर रहेछन् होइन, छानी छानी पड्काएछन् फेरि त्यो आन्दोलनकर्ताहरूलाई।
अब पड्काइहाल्छ नि त्यो त, अब गृहमन्त्रीले मतलब किन आदेश दिइहाल्छ यस्तो चाहिँ नि नगराउनु होइन, शान्त वातावरण बनाउनु भनिहाल्छ। शान्त वातावरण बन्दैन, शान्त वातावरण बन्ने अवस्था पनि छैन।
कुट्न पाइन्छ त पुलिसले भने, पुलिसले त यस्तो गरेर मुक्का हानेछ भने पुलिसले मुक्का हान्न पाइन्छ?
कुट्न किन त्यही त। अब त्यो पुलिस त्यो होइन, त्यो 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 पुलिसले पनि कारबाही पर्छ नि, इन्सपेक्टर कारबाही परिहाल्छ नि,
आन्दोलन गर्न पाउने त हाम्रो अधिकार होइन भने यो संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार दिएको छैन। कारवाही भने हेडक्वार्टर जानिन्छ, सकिन्छ, त्यति होइन।
जहाँसुकै होस् न, मतलब के हेडक्वार्टर जाला अथवा कारबाही पर्ला या 2 वर्ष ग्रेड रोक्का होला या मतलब के भने कारबाही त पर्छ। नराम्रो गर्ने मान्छेले त कारबाही पर्छ। हेर्नुहोस् त जे होस् मतलब सुरु भयो होइन। अब
होइन, सम्पत्ति सार्वजनिक सम्पत्ति तोडफोड गरेको छैन, कसैको ज्यान मारेको छैन, कसैलाई हानि पुर्याएको छैन, त्यहाँ अरूको कार्यकर्ता जस्तो हो, कुनै पार्टीको कार्यकर्ता जस्तो टायर बालेको छैन, रेलिङ भाँचेको छैन, अनि उडी उडी मुक्का हान्नुपर्ने होइन, सबैजना थिचेर मुक्का हान्नुपर्ने कारण चाहिँ के हो?
त्यही त यो नजानेको हो। अब त्यो मतलब पुलिसहरूले पनि सिक्छन्, त्यो सिक्नुपर्छ होइन। भोलि चाहिँ
जनताले हान्नु थाल्यो भने के हुन्छ? जनताले सम्झेल त सहन्छन्, जनताले हान्न थाल्यो भने के हुन्छ?
जनताले हान्न थाल्यो भने जनता चाहिँ नि भाटो लिएर चाहिँ तपाईँको त्यो के बालुवाटार पुग्छन्।
हेर्नु त कस्तो राम्रो राम्रो तपाईँको भर्खर भर्खरका युवा युवतीहरू त्यो उसमा बाटा बोकेर आएको उसमा बङ्गलादेशमा।
उसमा त बङ्गलादेशमा त दुईवटा युवा नै मतलब के भने एकदम 25 वर्षीय युवा नै मन्त्री बने नि। विद्यार्थी सङ्गठनबाटै जो चाहिँ मतलब कार्यवाही हो नि त उनीहरू नै मन्त्री बने। र अब हेरौँ के के हुन्छ। अब त्यहाँ पनि अब हिन्दूहरूलाई चाहिँ पेलिरहेछ, हिन्दूहरू पनि अहिले हरे राम हरे कृष्ण भनेर बाटो
अस्ति त होइन भन्दै हुन्थ्यो तपाईँ, अहिले त फेरि आयो त नि। अस्ति तपाईँले छिटफुट घटना
होइन। मैले सानो सम्झेको थिएँ होइन, त्यति नोक्सान गरेको छैन, नोक्सान गर्ला भनेर मतलब के भने ऊ गरेको हो संरक्षण।
कतिजना मारेर रहेछ हिन्दूहरू अहिलेसम्म?
हिन्दूहरू मरेको छैन, छैन। त्यो मतलब पुजारीलाई थुतेर ल्याएर बाहिर आएर मतलब गरेको र त्यो मतलब के भने एउटा मन्दिरलाई चाहिँ नोक्सान गरेको छ, त्यति छिटपुट घटनाबाट।
एक दुई ठाउँमा छिटफुट घटना
र त्यो संरक्षणको लागि प्रोटेक्सनको लागि चाहिँ मतलब के भने हिन्दूहरू हरे राम हरे कृष्ण गरेर बाहिर निस्के।
होइन, माइती घरमा आन्दोलन नै गरिसक्यो नि अब कहाँ
कहाँ त पाकिस्तानहरू निस्क्यो नि, पाकिस्तानमा पनि हिन्दूहरू निस्के नि अहिले हो, बङ्गलादेशमा त होइन, पाकिस्तान
हो र? ए होइन, बङ्गलादेशमा पनि निस्के, यहीँ हाम्रो माइती घरमा पनि निस्क्यो, माइती घरमा पनि 10-20 जना निस्के।
निस्किनै पर्छ। तर नेपालले त अब अहिलेसम्म केही बोलेको छैन। अब हुनलाई त यो सेकुलर कन्ट्रीले के बोल्ला, अब हामीले बोल्नुपर्छ।
बङ्गलादेश पनि त सेकुलर कन्ट्री हो नि,
सेकुलर कन्ट्री हो, तर बङ्गलादेश सेकुलर कन्ट्री भए पनि तपाईँको हिन्दूहरूलाई अत्याचार गर्नु त पाइन्न नि।
धेरै अत्याचार गरेछ नि,
धेरै छैन, धेरै छैन जति
धेरै छैन पनि भन्नुहुन्छ, अनि फेरि के भन्छ बोल्नु पऱ्यो पनि भन्नुहुन्छ, अनि देशले
होइन अत्याचार त्यो त अब संरक्षणको लागि त मतलब गर्नुपर्छ नि, प्रोटेस्ट त गर्नु परेन। गर्ला है तिमीहरू, हामी पनि छौँ है भन्न त पाइयो नि। धेरै छैन नि जनता, 1 करोड चाहन्छ छन् नेपाली, करिब 2 करोड पो पुग्दैन,
झन्डै 2 करोड छन् त। अब सुन्नु न, कुलमानको कुरा गर्दाखेरि एउटा घाटामा गएको प्राधिकरणलाई उनको म्यानेजमेन्टले वार्षिक 17 अर्बसम्म नाफा हुने ठाउँमा पुर्याएका छन् होइन।
पुर्याइदियो। अब यी
अझै उनीमाथि चाहिँ फेरि षड्यन्त्र भइरहेको छ, बक्यौता नतिर्नेहरूले चलखेल गरिरहेका छन् होइन। 22 अर्ब बक्यौताबाट चाहिँ 8 अर्ब बक्यौता मात्रै तिर नि त, त्यसो भए भ्यालिड सबै प्रमाण भएको भन्दा पनि मानेनन्। कुलमान घिसिङले एक ट्रक बिल चाहिँ लेखा समितिमा पठाइदिए।
पठाइदिए। अब त्यो कसले हेर्ने, त्यो कसले हेर्ने, त्यहाँ को विज्ञ छन् त्यहाँ?
अब एक ट्रक बिल पनि हामी के भन्छ सबै हेर्दैनौँ भन्न थालेछन्, हेर्नु पऱ्यो नि मगाएपछि होला नि त, त्यही समितिको अध्यक्ष,
त्यही त समिति अध्यक्ष को विज्ञ छ त्यहाँ भन्नुहोस् त।
समितिको अध्यक्ष होला नि त, अध्यक्ष नै चाहिँ लाग्यो भन्ने कुरा आइरहेछ यसमा।
लाग्ने नै भयो नि, अध्यक्ष लागेको छ, सबै लागेको छ, लागेको छ, तिमीले छैन के भन्ने, लागेको छ।
बक्यौता नतिर्नेको पक्षमा अध्यक्ष नै लाग्यो भन्ने कुरा आएको छैन।
त्यो त केपीको मान्छे हो नि त, केपी जहाँ लाग्यो त्यही लागि त हो नि कार्यकर्ताहरू। केपी यसपालि चाहिँ नि कुलमानको केसमा माइनस भयो ल, उसको जुन चाहिँ एउटा क्रेज उसले बनाउनु खोजेको थियो नि,
होइन, माइनस कसरी? जसले बनाइदियो उनीहरूको लागि पक्षमा त गर्नै पर्यो नि।
त्यही त। त्यस कारणले यो चाहिँ उद्योगीको केसमा चाहिँ उसले चाहिँ बडो आफू सिपालु, मभन्दा जान्ने कोही छैन, मभन्दा विश्लेषक कोही छैन भनेर मन्त्री प्रधानमन्त्री भएको 2-3 दिनपछि चाहिँ तपाईँको उसमा के अरे रोस्टरमा बसेर पनि होइन उद्योगीको पक्षमा बोले, उद्योगीको पक्षमा एडभोकेसी गरे तिनले, लाज छैन तिनलाई। प्रधानमन्त्री भएर उद्योगी पैसा नतिर्ने उद्योगीको चाहिँ मतलब पक्षमा चाहिँ मतलब के एडभोकेसी गरे, हामीले सुन्यौँ, हामीले हेरे हेरे भयो ल।
कस्तो
फेरि मन्त्री परिषदले निर्णय गरेर तपाईँको भनेकै रहेछ, लाल आयोगले जुन जुन चाहिँ तपाईँको सुझावहरू दिएका छन् ती सुझाव अनुसार चाहिँ जुन अघिल्लो फेजको छ सुरुवाती चरणको चाहिँ अदालतको डिसिजन आए पछाडि मात्रै त्यो विषयमा चाहिँ कुरा गर्ने, दोस्रो फेजको प्रमाणसहित हामीले पेस गरेका छौँ त्यो तिर्ने, तेस्रो फेजको मिना भनेकै रहेछ त। 22 अर्बमा 8 अर्ब मात्रै बकेर तिर नि त भन्दा पनि नमान्ने, अनि यो त दादागिरी भयो नि सर।
दादागिरी होइन, मतलब के हो भने केपी शर्मा ओलीलाई किनेर राखेर छन्, उसले चाहिँ केपी शर्मा ओलीले उद्योगीको माउथ पिस भएर बोलिदिए, कुरो यति हो जाने कुरो होइन।
त्यो यस्तो दादागिरी कहिलेसम्म सहन त अब? त्यो जनताको पैसा हो नि त।
त्यही त भने राजस्व हो
सुन्नु न, अब अघि हामीले भने जस्तै नेपाल विद्युत प्राधिकरण घाटामा गएको तपाईँको इन्डस्ट्रीलाई उहाँले अहिले नाफामा पुर्याउनु भयो। अब अर्को छ नेपाल वायु सेवा निगम।
त्यो त उहाँले सिद्ध्याउनको लागि
सुन्नुहोस् है, जहाजको ऋणको पासोमा नेपाल वायु सेवा निगम भनेर आज नयाँ पत्रिकाले ठुलो एउटा उनी लेखा फ्रन्ट पेजमै यो लेखा छ है।
मलाई थाहा छ बाबा, थाहा छ। हो त्यसमा कतिसम्म त्यहाँ कतिसम्म लेखेको छ भने इटालीमा चाहिँ तपाईँको चाहिँ नि अहिले ऊ बनाउनु पठाएको छ ब्रोड के वाइट बडी है बनाउनु पठाएको छ।
अब यो वाइड बडी
अब त्यो कहिले आइपुग्छ थाहा नै छैन हेर्नुहोस्। अब
होइन, यो त छ नि सर, मलाई के लाग्यो भने नि दुईवटा 320 एयरबस न्यारो बडी भने पनि म पहिला पहिला न्यारो बडी भने त सानसानो कुचुको पहिला जहाज होला भन्ने मेरो कन्सेप्टमा लाग्थ्यो।
होइन ठुलै हो
320 भनेको अहिले इन्डिगोले, भिस्टाराले होइन र हाम्रो हिमालयन एयरलाइन्सले चलाउने मुख्य जहाजमध्ये त्यही 320 हो।
चलाइरहेको हो
इन्टरनेसनल र नेसनल फ्लाइट तपाईँको रिजनल एयरलाइन्समा सबभन्दा बेसी चलेको जेट।
हो
अर्को वाइड बडी भनेको 330 एयरबसकै होइन, एयरबसको एउटा 330 सी के चेकको लागि गएको अलपत्र छ हो।
हो हो एयरबस हो अल्पत्र छ अहिले इटालीमा छ
तपाईँको दुईवटा न्यारो बडी पटक पटक ग्राउन्डेड, इन्जिनै कहाँ छ थाहा छैन अरे, इन्जिनै कहाँ छ थाहा छैन।
ग्राउन्डेड, त्यो त कामै छैन।
इन्जिन यहाँ त तपाईँको जहाज उडाएर भन्दा नउडाएर पो यिनीहरूलाई कमिसन आउँछ भन्ने पो सुने सर मैले।
त्यो पनि हो नि, किनभने मान्छेको आफ्नो खटाउन पाइयो, मजासँग चाहिँ ठुलो रेस्टुरेन्ट राख्न पाइयो ठुलो,
होइन होइन, यहाँ अनि हिमालयन एयरलाइन्स चल्दैन नि त्यो उडायो भने, अनि अरू एयरलाइन्स चलेन नि त।
त्यो पनि हो। अब हिमालय एयरलाइन्सले हेर्नु कतिवटा चाहिँ मतलब सेक्टर कब्जा गरिसक्यो। अब हिमालय एयरलाइन्सको चाहिँ पैसा कति राख्ने सुन, कति फी त्यसको चाहिँ ट्यारिफ भनौँ न, त्यो राख्ने चाहिँ गभर्मेन्टसँग मतलब छैन, हिमालय एयरलाइन्स आफैले राख्न पाउनु।
सबैको आफै त हो नि।
अब तपाईँको त्यो राखिसकेपछि के हुन्छ भने जस्तो कोरिया जाने नेपालीहरू होइन, हिमालय एयरलाइन्स जानु पऱ्यो, जापान जाने नेपालीहरू हिमालय एयरलाइन्स जानु पऱ्यो त भन्दाखेरि त हिमालय एयरलाइन्स त भयङ्कर पैसा कमाउने भयो हेर्नुहोस्।
होइन, सेम जेट हिमालय एयरलाइन्स जुन छ त्योभन्दा राम्रो जेट नेपाल एयरलाइन्स छ, त्योभन्दा राम्रो वरिष्ठ क्याप्टेन पाइलट तपाईँको विजय लामा नेपाल एयरलाइन्स हुनुहुन्छ।
अर्को
तर नेपाल एयरलाइन्स रेगुलरली छैन। डेस्टिनेसनमा तपाईँको हिमालयन एयरलाइन्स बेसी छ,
छ त। अब हिमालय एयरलाइन्सको आफ्नो एयरक्राफ्ट एउटा मात्र हो, तिनवटा एयरक्राफ्ट भाडामा हो, होइन त, भाडामा है, रेगुलर छ।
भाडामा हो, तर रेगुलर छ, एभ्री डे छ है उनीहरूको, एभ्री डे छ उनीहरूको उडान।
अब तपाईँको त्यो यो चाहिँ नि एयरलाइन्सलाई चलाउनुको लागि केपी शर्मा ओलीले यति समूहको मान्छेलाई लगेर नेपाल एयरलाइन्समा सञ्चालक बनाइदिएछ। हेर्नुहोस् यो नयाँ कुरो सुन्नुहोस्,
भनेपछि जहाज नउडाउने त निर्णय यिनीहरूकै हो। त्यसो भए यता हिमालयनलाई घाटा लाग्यो नि त।
यिनीहरूकै होइन, हिमालय एयरलाइन्सलाई चलाउनुको लागि नेपाल एयरलाइन्सलाई विक बनाउनुको लागि
फेरि होइन, तपाईँको राष्ट्रिय ध्वजावाहक उड्यो भने त तपाईँको यो त फेरि घाटामा जाने भयो।
हो
ए खाँटी कुरो त यहाँ रहेछ नि त होइन।
हो। किनभने यति एयरलाइन्सकै मतलब के भने यो तपाईँको चाहिँ नि हिमालय एयरलाइन्स भने यति एयरलाइन्सकै हो, एउटा जहाज यिनीहरूले किनेकै हो सेकेन्ड ह्यान्ड, तिनवटा जहाज चाहिँ नि चाइनिजहरूलाई पार्टनर राखेर तिनवटा जहाज चाहिँ हायरमा ल्याएको हो। यसमा चाइनिजहरू छन् हिमालय एयरलाइन्समा पार्टनर। त त्यो मूल चाहिँ नि ऊ चाहिँ नि तपाईँको इन्भेस्टर भनेको यति एयरलाइन्सको शेर्पा हो होइन, जो शेर्पाको भनेको केपी शर्मा ओलीको रिजर्भ ब्याङ्क हो है। मैले रिजर्भ ब्याङ्क भन्ने गरेको छ नि, केपी शर्मा ओलीको रिजर्भ ब्याङ्क भनेको यति ग्रुप हो। यति ग्रुपलाई यति मतलब फेसिलिटी दिएको छ, उसले भनेको कुरा जे पनि हुन्छ। भनेको मतलब नेपाल एयरलाइन्समा सञ्चालक बनाइदिए मेरो मान्छे सञ्चालक बन्छ।
होइन, बोल्नु परेन सर, बोल्नु परेन। अब नेपाल एयरलाइन्सबाट तपाईँको वायु सेवा निगमबाट को छ त्यहाँको अहिलेको कार्यकारी, त्यसलाई तानेर घिसारेर तानेर बाहिर ल्याएर कुलमान घिसिङलाई लैजानु पऱ्यो क्या।
त अलिकति
अब यो नेपाली युवाले यो आवाज उठाउनु पऱ्यो, तपाईँले यो आवाज उठाउनु पऱ्यो क्या,
होइन, फेरि होइन मैले त आवाज उठाइहालेँ नि।
उठाउनु पऱ्यो अब यो आवाज।
नेपाल एयरलाइन्सलाई बिगार्नको लागि यति मतलब के भने ग्रुपको चाहिँ नि मतलब के फेभरेबल मान्छे, फेभरेट मान्छे लगेर सञ्चालकमा भर्ना गरिरहेको छ आजभन्दा वर्ष दिन अगाडि, त्यो पनि यही केपी शर्मा ओलीको मतलब के अरे क्याबिनेटले। र त्यो पसिसकेपछि नेपाल एयरलाइन्स सिद्धिँदैछ। र
त्यो 48 अर्ब नतिरेपछि के हुन्छ? अब सरकारले बेल आउट गर्नुपर्ने होला, त्यो पनि सरकारकै पैसा, सरकारले बेल आउट गर्नु सक्दैन। अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि त्यो चारवटा प्लेन सहित हिमालयन एयरलाइन्सलाई बुझाउने, प्रपर्टी
कहाँ त्यो मात्र होइन, प्रपर्टीहरू बुझाइदिने, प्रपर्टी हिमालय एयरलाइन्सलाई बुझाइदिने, सबै बुझाइदिने।
सहित 48 अर्ब भनेपछि त झन् आधा खर्ब पैसा त दिन सक्दैन सरकारले, किन उसको त बजेटको आकार घट्छ।
सरकारले दिन सक्दैन। हो, अब यसमा त सुन्नुहोस् न, वाइट बडी किन्दाखेरि 12 अरब 12 अरब 24 अरब चाहिँ तपाईँको कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले लगानी गरेको हो।
अनि कसरी बेल आउट हुन्छ? 24 अरब।
अहिलेसम्म ब्याज तिरेको छैन है। अब त्यो रकम चाहिँ नि मतलब के भनेदेखि नतिरे तपाईँको चाहिँ मतलब के भने जसरी हुन्छ उसले त असुल गर्छ नागरिक लगानी कोष।
त्यो एउटा मन्त्री आइरहेको थियो नि त, अनि फेरि म जहाज किन्छु, नाग किन्छ, निगम छ त पैसा टन्नै छ, म जहाज किन्छु भनेर त्यसले ऊ पनि किन्छ निकालेको थियो नि त सूचना पनि।
ए त्यो त माओवादीको मान्छे हो, किराँती हो,
के हो यार त्यसको नाम, किराँती। किराँती। अनि त्यो मन्त्रीले तपाईँको के गरेको थियो भने ट्विनटर किन्नको लागि एडभर्टाइज पनि गरेको थियो नि त, बिट परेन भन्ने कुरा आयो होइन।
एडभर्टाइज पनि निकालेको थियो। हो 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 हो,
अनि पैसा कहाँबाट आउँथ्यो सर?
त्यो पनि ऋण लिनु त हो नि।
कति लिने?
अब के भयो त?
48 अर्ब यहाँ ऋण भइसक्यो, कति लिने ऋण भने के?
होइन, अब केपी शर्मा ओलीले चाहिँ नि मतलब के भने वाइट बडी किनेर चाहिँ 4 अरब चाहिँ मतलब के भने कमिसन खाएको जस्तो उसले पनि मतलब के भनेदेखि सरकार मतलब साक्षी बस्ने, समितिहरूलाई मिलाउने, ब्याङ्कलाई मिलाउने, पैसा लिने, कमिसन खाने, त्यो त सबैको त्यही हो नि।
अनि तपाईँ मान्नुहुन्छ नि अब कुलमान घिसिङलाई प्राधिकरण के भन्छ यसमा वायु सेवा निगममा लगेन भने वायु सेवा निगमले अब देश डुबाउँछ नि, यो त मान्नुहुन्छ नि तपाईँ?
होइन,
किन जग्गा यिनीहरूले कौडीको भाउमा बेच्छन्? हेर्नुहोस्, जग्गा कौडीको भाउमा बेच्छन्।
सुन्नु न, होइन
डिडिसीको पनि यिनीहरूले जग्गामै आँखा गाडेर रहेछ नि त लैनचौरको।
अहिले तपाईँलाई बताइदिउँ, यो अवस्थामा कुलमानलाई चाहिँ नेपाल एयरलाइन्सलाईमा जानु भनेको कुलमानको मतलब के भने इज्जत आबरू व्यवस्थापन सबै समाप्त हुनु हो, सक्दैन उसले। किन त्यो त के थियो भने पार्ट पार्ट उसलाई थाहा थियो प्राधिकरणको, कतिवटा चाहिँ नि मतलब के भने पावर हाउसबाट कति मतलब आउँछ, कहाँ कुन कुन स्टेसनबाट चाहिँ स्प्लिट हुन्छ, अनि कहाँ गएर पठाउने, कुन कुन चाहिँ उद्योग, त्यो त त्यहीँ बसेर सिक्दा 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 तपाईँको माहिर भएको मान्छे भएको हुनाले प्राधिकरण समात्यो। यो त छेउलो पुच्छर हेर्नुहोस् त। अब उहाँ इटालीमा चाहिँ मतलब के भने वाइट बडी छ, न्यारो बडी काठमाडौँमा चाहिँ मतलब ऊ भएर बसिरहेको छ। न्यारो बडी कहाँ बनेको उसलाई थाहा छैन, वाइट बडी कहाँ बनेको त उसलाई थाहा छैन।
क्या भन्नु न, त्यही एयरबसले बनाएको, अरू कसले बनाएको होइन।
एयरबसले बनाएको होइन त्यो चाहिँ मतलब चाइनिज चाहिँ मतलब के भने कम्पनीले सप्लाई लिएको एयरबसको इन्जिन मात्र हो, त्यस्तो छ के त्यसमा पनि कुरा हो।
अनि कहाँ हुन्छ एयरबसको इन्जिनै हुँदैन नि। इन्जिन कहाँ एयरबसको छ त?
त्यो तपाईँको वाइट यो न्यारो बडीको चाहिँ तपाईँको चाहिँ सप्लाई चाइनाले गरे हो।
चाइनिज त दलाल भनौँ न, बिचौलिया।
अच्छा, अब जेसुको होस् बिचौलिया,
तर कम्पनी म्यानुफ्याक्चरर भनेको एयरबस हो, इन्जिनको म्यानुफ्याक्चर कि त जीई होला कि त प्राट एन्ड व्हिटनी के हो। अब
ल जे अब त्यो चाहिँ जेसुको होस्, मलाई पनि टेक्निकल कुरो थाहा छैन। यो वाइट बडी यो चाहिँ न्यारो बडी चाहिँ तपाईँको चाइनिजहरूले सप्लाई गरे हो।
रोल्स रोयस पनि छ अझ।
यो वाइट बडी चाहिँ तपाईँको त्यो केएनके कम्पनी भन्ने $1 रजिस्टर्ड भएको एउटा अमेरिकन कम्पनी, त्यो पनि नेपाली मूलको मान्छेले सप्लाई गरे हो।
होइन, एकछिन एकछिन, तपाईँले मिस्टेक गर्नुभयो होला, त्यो चाइनाले दिएको प्लेन भने तपाईँले?
जसमा होइन भने चाइनिजहरूले सप्लाई गरे।
ए चाइनिज छ, त्यसमा दलाल।
दलाल के हो, दलाल पनि होइन, मलाई थाहा भएन, त्यो चाइनिजहरूले सप्लाई गरे हो।
तर चाइनाले दिएको दलाल भनेको बिचको उनीहरू सप्लायर भनेको दलाल होइन त,
अब get two free take one free पनि भनेको थियो त्यो समय हो र।
त्यो अर्कै हो भने तपाईँले गर्नु। त्यो वाइट 12को कुरा गर्नुभयो, वाइट 12 तपाईँको 6वटा रहेछ त्यो विमान, एउटा नेपालगञ्जमा क्र्यास भएको, 5वटा अहिले घाममा सुकाएर राखेको, उड्या छैन।
हो हो, ए अच्छा अच्छा,
क्याप्टन केबी लिम्बूले क्र्यास ल्यान्डिङ गर्नुभएको, त्यसमा चाहिँ यो ट्विनटर जस्तो रहेछ, 6वटा प्लेन रहेछ, 3टा किनेको 3टा फ्री कि के हो त्यस्तै, buy one get one free. त्यो चाइनिज प्लेनको कुरा गर्नु तपाईँले, वाइट 12को होइन हो, त्यो प्लेन त 5वटा घाममा सुकाएर राखेको छ।
हो चाइनिज प्लेन, हो चाइनिज प्लेन।
डोमेस्टिक तपाईँको सब पूर्ण रूपमा बन्द छ।
ल मैले चाहिँ त्यो चाइनिजहरूको चाहिँ एउटा त्यो कुरो बुझा हो र न्यारो बडी पनि चाइनिजहरूले ठिक छ, 320 नै हो, 320 त राम्रो हो नि
होइन, न्यारो बडी भनेको त एयरबस 320 नै हो। त्यही त एयरबस 320 हो,
हो। एयरबस त अमेरिकन हो, ए फ्रान्स एयरबस त फ्रान्स हो।
फ्रान्सको हो। चल्नुपर्ने हो नि त। किनेको कति 10 वर्ष भएको छैन।
यो चारवटा
330 किनेको 74मा भने पछाडि 8 वर्ष भयो, 8 वर्ष भएको छैन, 7 वर्ष भयो।
वाइट बडी
अर्को वाइड बडी चाहिँ तपाईँको 320 किनेको 72मा भने पछाडि 9 वर्ष भयो। न्यू होइन,
कहाँ न्यु हुन्छ यो? तपाईँको वाइट बडी किन्दाखेरि त 1000 वर्ष 1000 घन्टा चलेकै किनेको यिनीहरूले।
1000 घन्टा भनेपछि 1 वर्ष चलेको भनौँ न, ल धेरै चले 1 वर्ष चलेको, तर पनि न्यू त न्यू हो नि त, अझै चल्ने त त्यसको क्षमता छ नि त।
1000।
तर हेर्नु चाहिँ कसरी
तर आएदेखि नै तपाईँको चाहिँ ग्राउन्डेड भइरहेछ, आएदेखि नै त म कहिले सी चेक भनिरहेको छ, कहिले के भनिरहेको छ, कहिले चाहिँ मतलब इन्जिन फेर्ने भनिरहेको छ, त्यसको प्रब्लम पहिलेदेखि नै आइरहेछ।
होइन कि यो तपाईँले बुझ्नु भने कि डिजाइन यिनीहरूले नउडाएर चाहिँ कमिसन पाउने रहेछ क्या,
ए त्यो पनि हो।
नउडाएर क्या। सी चेक भन्यो एक ठाउँमा गऱ्यो, इन्जिन बिग्रियो भन्यो अर्को ठाउँमा, त्यही इन्जिन भाडामा अर्कोलाई दियो त्यही प्लेनको, बुझ्नुभयो कि भएन? त्यही प्लेनको इन्जिन निकाल्यो अर्कोलाई भाडामा दियो, त्यहाँ चाहिँ इन्जिन हरायो,
बनाउनु लाग्यो इन्जिन भाडामा दिने, बनाउनु लाग्यो त हो नि, यहीँको यहीँ भाडा दिन मिल्दैन।
के गर्ने त? नत्र कति टाइम लाग्छ
जस्तो बनाउनु लग्यो, त्यसपछि उतैबाट भाडामा दिइदियो। उयो हाम्रो टायर फेर्ने भने जस्तो कि पहिले पहिले सरकारी टायरहरू के गर्थ्यो भने नि, अथवा यो साझाको नेपाली यातायात भन्ने बस ट्रक चल्थ्यो कि हाम्रो नेपालबाट वीरगन्ज
टायरको कुरा नगरौँ न, त्यो टाटा मोबाइल भन्ने दिन्थ्यो नि तपाईँलाई थाहा छ डिआई पुलिसलाई
सुन्नु न, वीरगन्जबाट वीरगन्ज काठमाडौँ चल्थ्यो कि नेपाली यातायात र साझा यातायातको ट्रक चल्थ्यो। अनि ड्राइभरलाई त तलब चाहिँदैन, 200-300 सेवा थिएन। अनि के गर्ने भने तपाईँको टायर बदलिदिने कि प्राइभेट मतलब के आइरहेको छ, उताबाट प्राइभेट आयो, यताबाट यो गयो, अनि यसको चाहिँ नयाँ टायर चाहिँ नि अर्कोमा हालिदियो र अर्कोको थोत्रो टायर यसमा हालिदियो, अनि बिचमा कमिसन, अनि कमिसन लिने, कमिसन लिने।
हो अरे भने भाडाको ल्यान्डिङ गियर हालेर प्लेन ल्याए, भाडाको ल्यान्डिङ गियर हालेर प्लेन चलाएको हो नेपालको हो।
ए त्यो प्लेनको होइन, मैले ट्रकको कुरा गरेँ। अनि पछि नेपाली यातायात समाप्तै भयो हेर्नुहोस्, त्यो पनि त्यही हो।
ट्रकको जस्तै त हो नि, ट्रकको जस्तै त हो नि त्यो पनि।
होइन, ट्रकको चाहिँ तपाईँको बाटोमा साट्न मिल्यो, त्यो चाहिँ नि स्टेसनमा गएर साट्नु पऱ्यो नि, यहाँ नेपालमा साट्ने कुरो भएन, जहाँ बनाउनु लग्यो त्यहाँ गएर साट्ने हो कि।
ट्रकले बाटोमा साध्दो रहेछन्। प्रहरीले के गर्थ्यो भने नि, डिआई हुन्थ्यो नि टाटा मोबाइलको, त्यो टाटा मोबाइल के भन्थ्यो नि डिआई, त्यो त ठ्याक्कै लग्यो तपाईँको गराजमा, नयाँ भर्खर हालेको पाङ्रा त्यहाँ राखिदिने अनि पुरानो हालेर लिएर जाने।
त्यही भनेको मैले। त्यो गर्दा गर्दा तपाईँको टायर किन्दा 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 नेपाली यातायात समाप्तै भयो। हुँदा हुँदा तपाईँको नेपाली यातायातको कर्मचारीलाई तलब दिनुको लागि वीरगन्जको रेलवे स्टेसन नै बेच्नु पर्यो सरकारले। रेलवे स्टेसन तपाईँको हेर्नु कयौँ ठुलो 5-7 बिघाको 10 बिघाको चाहिँ रेलवे स्टेसन त्यो सबै तपाईँको चाहिँ बेच्यो, सिर्फ यो टायर साट्ने लिएर। अब यहाँ अहिले इन्जिन साट्ने कुरा भयो, इन्जिन
अब अहिले वायु सेवा निगमको चाहिँ के के बेच्ने होला त? अब यहाँको जग्गा, यहाँको जुन बिल्डिङ छ
अब होइन, अब तपाईँ सम्झिनुहोस् हिमालय एयरलाइन्सको भयो त्यो। यदि जनताले अहिले उठ्दैन भने, हिमालय एयरलाइन्सलाई जलाइदिएन भने हिमालयको भयो होइन।
अनि हिमालय एयरलाइन्सलाई जलाउनु परेन, तर नेपाल वायु सेवा निगमको कार्यकारी को छ त्यसलाई घिसारेर ल्याउनु पर्यो।
किन होइन होइन सुन्नुहोस्, जबसम्म हिमालय एयरलाइन्स बस्छ नि तबसम्म मतलब नेपाल वायु सेवा निगम माथि आउँदैन। त्यो हिमालय एयरलाइन्स भने को भने यति ग्रुप हो, यति ग्रुप भने को भने केपी शर्मा ओली हो जो प्रधानमन्त्री छन्। अब के गर्नुहुन्छ भने तपाईँ
डोमेस्टिकमा भएको सबै सिद्धो प्लेन, थाहा छ?
सिद्धियो।
वायु सेवा निगमको डोमेस्टिक प्लेन त एउटा पनि छैन,
त्यो तपाईँको क्यानाडाबाट तपाईँको चाहिँ ट्विनेटर भन्ने जहाज 17वटा कि 18वटा ल्याएको थियो पहिले है, पहिले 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 सबभन्दा धेरै आरएनएसीले।
18वटा।
अब त्यसले त यति राम्रो सर्भिस दिन्थ्यो नि, कति सस्तो थियो हेर्नु, 500-700मा उड्नु पाइन्थ्यो। अब तपाईँको चाहिँ नि छोटो चाहिँ दुरीको चाहिँ नि एयरपोर्टमा पनि बस्थ्यो होइन।
अनि त्यो भएको भए त अनि यो चल्दैन, बुद्ध चलेन, यति चलेन। अहिले त श्री पनि छ कम्पिटिसनमा, फ्लिट बढाएको बढाइ छ।
त्यसैले अब बाहिरको मान्छेले अब सबैभन्दा कन्क्लुजनमा के बुझ्नुहोस् भने नेपालको राष्ट्रको सम्पत्तिलाई समाप्त गरेर प्राइभेट चाहिँ नि मतलब मान्छेलाई चाहिँ बढावा दिने कार्य राजनीतिक व्यक्तिले गरेका छन्, राजनीतिक नेताले गरेका छन्, जो मतलब के भने अहिले सत्तामा छन्।
यिनीहरूले चाहिँ वार्षिक किन्न सक्ने पैसा कहाँबाट आउँछ त? होइन, मेरो प्रश्न सुन्नु न, देश चलाउने मान्छे गतिलो भएन भनेर, देश चलाउने मान्छे शेख हसिना गतिलो भएन भनेर विद्यार्थीहरूले प्रधानमन्त्री फालिदिए।
यति बुझिदिनु पर्यो। फाल्दै
त्यति मात्र होइन, हिजो प्रधान न्यायाधीशलाई फालिदिए।
फाल्दै
हामी एउटा निगम बचाउन सक्दैनौँ?
सक्दैन।
कस्तो हुतियारा रहेछौँ हामी।
यो त हामी हुतियारै हो, नेपाली मान्छे हुतियारा हो है।
यो निगम
सबै चाहिँ एनजिओ र आइएनजिओले गर्दा चाहिँ नि एमाले चाहिँ सबलाई चप्प समातेर बसेको छ। यहाँका चाहिँ सफेद पोसहरू, बुद्धिजीवी बनाउँदाहरू, अनि यो यहाँका चाहिँ मतलब यो
कति दिन समातिँदो रहेछ त? होइन सर, तपाईँको बङ्गलादेशमा नि अवामी लिगका मान्छेहरूलाई छानी छानी लखेटी लखेटी होटलमा जलायो नि,
हो
लखेटी लखेटी अहिले पनि तपाईँको मारिरहेछन्।
त्यो समय होइन, त्यो समय आउँछ त हामीले भनिसकेका छ, तर कहिले आउँछ भन्न सकिएन कि।
अवामी लिगका सबै लिडर्सहरूलाई छानी छानी तपाईँको मारिरहेछन्।
बुझे त। अब जसरी अवामी लिगको चाहिँ मतलब के भन्नेलाई छानी छानी मारे, अहिलेका चाहिँ मतलब के भने यो भ्रष्टहरूलाई त्यसै गरी मार्नुपर्छ
प्रहरी स्टेसन छोडेर प्रहरी भागिरहेछ।
हो।
ट्राफिकको काम चाहिँ तपाईँको विद्यार्थीले गर्नु परिरहेछ।
त्यो त्यहाँको चाहिँ नि मतलब के भने प्रभाव बासिटा भनौँ न, यहाँ अलिकति पनि आयो भने राम्रो हुन्छ हेर्नुहोस्, तर आउने छाँट देखाएको छैन। हिजो मात्रै त्यहाँ भ्रष्टाचारीहरूको चाहिँ नि विरोध गर्दै होइन तपाईँको चाहिँ नि मतलब हिजो गरेकोमा पुलिस ज्यादा भयो, तपाईँले भन्नुभयो, मैले पनि थाहा पाएँ होइन।
अब जानु पऱ्यो, तपाईँहरू जानु पऱ्यो क्या। अब आज वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने जाँदै हुनुहुन्छ अरे, रमा सिंह जाँदै हुनुहुन्छ अरे, अब तपाईँ पनि जानु पऱ्यो क्या।
होइन जानुपर्छ, हुन्छ ठिक छ त, होइन होइन हामी पनि जान्छौँ, हामी पनि जान्छौँ।
बुढो हड्डी भाँचिन्छ जोडिँदैन भनेर डराएर हुँदैन क्या सर। त्यहाँ आन्दोलनमा एउटा मान्छे कस्तो भने यसरी क्या हात दुइटै ओपन गरेर प्रहरीको गोली खानको लागि यसरी ओपन गरेर चाहिँ आन्दोलनमा बसेर रहेछ। ढुङ्गा इँटाहरू लाग्दा पनि उनी डेक चलेनन् क्या, प्रहरीले गोली हानेर उनको हत्या गर्यो होइन।
त्यो दिन तपाईँको अब नेपालीले बुझ्दैछ, बिस्तारै आउँदैछ, अझ बुझेको छैन। र खास गरिकन तपाईँको चाहिँ नि उपत्यकाको वासीहरूले अझ बुझेको छैन, उपत्यकाका नेवारहरूले बुझेको छैन। अब उनलाई त यही केपी शर्मा ओलीले गुठी समाप्त गर्न गुठी ऐन ल्याउँदा उपत्यकाका नेवारहरूले साथ दिएको हो, त्यसमा हामी गुठी पुचको तर्फबाट हामीले नेतृत्व गरेका हो है। त्यस्तो किसिमको समय पनि हामी पर्खिँदैछौँ, हेरौँ होइन। र हामी
होइन, अब हेरौँ भन्नु भएन कि यिनीहरूले सिधै आएपछि कति हेर्ने क्या, 48 अर्ब भइसक्यो होइन, एउटा निगम डुब्न लागिसक्यो, अझ हेरौँ हेरौँ।
त ठिक छ त। अब यसमा सुन्नु होइन, यसमा तपाईँको होइन, यसमा तपाईँको मिडियाहरूले साथ दिनु पर्यो।
तपाईँहरू पनि तपाईँहरू खत्तम हो क्या यो देश बिगार्ने त।
जस्तो तपाईँहरू जस्तो दुई चारजना अनलाइनका साथीहरूले साथ दिनुभएको छ
सुन्नु न ल, यो एउटा कुरा भनिदिनुहोस्, नागरिक लगानी कोष र तपाईँको सञ्चय कोषको पैसा यदि निगमले तिर्न सकेन भने नि डुब्छ कसको पैसा?
नेपाली जनताको
त्यो पैसा त नेपाली जनताको हो नि।
हो। त्यो उक्साउने काम मतलब के भने यति ग्रुपले गर्छ, तपाईँलाई अब त्यो आइहाल्छ पैसा त। एउटा चाहिँ संस्था समाप्त हुन्छ, अर्को संस्थामा सर्छ, तर सरकारी चाहिँ लगानी भएको संस्था समाप्त हुन्छ, प्राइभेट चाहिँ माथि आउँछ। कुरै त्यही नै हो। जस्तो तपाईँको अहिले तपाईँको कृषि औजार कारखानाहरू कहाँ गयो? एउटा पुनले चाहिँ नि बिचरा कुनै हालतले स्थापित गर्छु कृषि औजार कारखाना भनेर हिँडिरहेको छ, सरकारले सकेन एक्लै।
एक्लै किताब बेचेर।
अब चुरोट कारखाना कहाँ गयो? हेर्नुहोस्, जनकपुर चुरोट कारखाना गएर अहिले मुख्यमन्त्रीको अफिस बसिरहेको छ मधेसको।
ए त्यहाँ
अनि त है, अब तपाईँको चिनी कारखाना कहाँ हो?
हरिसिद्धि इँटाल कारखाना चाहिँ कहाँ गयो सर? हरिसिद्धि इँटाल कारखाना कहाँ गयो?
हर्षिद्धि र चालखाना कहाँ हो? कहाँ गयो?
भक्तपुर इँटाल कारखाना कहाँ गयो?
छ भक्तपुर त अझ छ, अलिअलि छ, अलिअलि पैसा बुझाउँछ, एउटाले खाइरहेछ।
अलिअलि छ,
अब त्यो जो मन्त्री आउँछ अनि त्यसले पैसा बाँड्न थालिहाल्छ, 20-50 लाख रुपियाँ दिएर टक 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 बाँडेर बाट पानीमाथिको बानो भनेर बसिरहेछ, एक्लैले खाइरहेछ त्यो 20औं वर्षदेखि। त्यो एउटा मान्छे
कोही बोल्दैन। को हो त्यो मान्छे भन्दैन न।
कोही बोल्ने त्यो मान्छे म नाउँ थाहा छैन, तर नेवार हो त्यो।
नेवार चाहिँ हरिसिद्धि इँटाल कारखाना त्यही नै नेवारहरूले चाहिँ सिद्ध्याएको हो, तर त्यहाँको नेवार होइन है फेरि, उहाँ चाहिँ फेरि स्थानीय चाहिँ होइन,
त्यो त एनबी ग्रुप हो होइन, त्यो त एनबी ग्रुप भने त तपाईँको त्यो त नेपालै खाने नेवार हो है।
नेपाल बङ्गलादेश ग्रुप।
त्यही हो, नेपालै खाने नेवार भनेपछि सिद्धिहाल्यो। एनबी ग्रुप नामै लिँदैन मैले, उसले नेपाल खाइरहेछ। अब त्यो त 500 रोपनी जमिन मात्रै खाएको
त्यो बन्ने त्यो क्यान्सर हस्पिटल पनि त्यसकै जग्गा पो रहेछ,
हो त, सबै त्यही त हो नि,
सबै त्यही जग्गा पो रहेछ त।
500 रोपनी जग्गा। अब त्यो सबै खोतल्ने हो भने कसको ताकत यहाँ? यस्तो एउटा सरकार आउनुपर्छ यहाँ, यस्तो सरकार आउनु पर्यो यहाँ।
अब ल्याउनु पऱ्यो भने आउनुपर्छ भनेर भयो क्या, ल्याउनु पऱ्यो क्या, तपाईँहरू जाग्नु पऱ्यो क्या।
हरेक चाहिँ तपाईँको चाहिँ संस्थामा त्यसको वरपरदेखि तलदेखि मान्छेमा को आएको छ त्यसलाई सबलाई कारवाही गर्ने।
अब सुन्नु न,
जस्तो एउटा चाहिँ मतलब भनौँ नि दुग्ध विकास संस्था नै हेर्नुहोस्, अहिले दुग्ध विकास संस्था समाप्त भइसक्यो,
त्यो लैन्जरको जग्गा छ, त्यही खानु पऱ्यो नि। अब त्यहाँ त कम्प्लेक्स बनाउनु पऱ्यो नि त,
त्यही खानु पर्यो। अब मेरो भनाइ के भने यसरी अब कानुनी कुरा मात्रै गरेर भएन कि, बिस्तारै कानुनी नै भने कानुनी नै मतलब के भने प्रक्रिया अनुसार कानुनी कारवाही गर्न सुरु गर्नु पर्यो।
अब फ्याल्न परेन भने हतार भएन।
जस्तो दुग्ध विकास संस्थानको चाहिँ खोतल्नु पर्यो भने 47 सालपछि को को मतलब के भने कृषि मन्त्री भए, दुग्ध विकास संस्थानको मन्त्री भए, त त्यो मान्छेको लेख कसलाई कसलाई चाहिँ मतलब के भने अध्यक्ष र चाहिँ ऊ बनायो, त्यो सबै लाइन समात्नु पऱ्यो पहिले। अनि कसको पालामा के के भएको छ उनीहरूले नै आएर भन्छन् नि। कमसेकम तपाईँ केही नभए नि 100-150 जना कारवाहीमा पर्छन्।
अब विद्यार्थीको सरकार आउनु पऱ्यो, तपाईँहरू जस्तो व्यक्ति चाहिँ अब देशको नेतृत्व गर्नु पऱ्यो क्या। अब डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेहरू अब तपाईँहरू आउनु पऱ्यो क्या सडकमा, तपाईँ डाक्टर सुरेन्द्र केसी सडकमा आउनु पऱ्यो क्या।
होइन, सडकमा आएर त सत्तामा जान गाह्रो हुन्छ नि त।
होइन, सडकबाट अब फेरि अचम्मको कुरा गर्नु पऱ्यो क्या, बङ्गलादेशमा त युवाहरूले देखाए त सडकबाट सत्ता ढाल्न सकिन्छ भन्ने कुरा, अनि तपाईँहरू नै युवाहरूलाई अन्डर एस्टिमेट गर्नुहुन्छ, युवा जोसहरूलाई।
अहिले त्यो त देखायो होइन, युवा त आउनु पर्यो।
युवाहरू त तातो गोली खान तयार छन्,
अहिले खै युवाहरू सबै चाहिँ तपाईँको चाहिँ तातो हावामा गएर चाहिँ काम गरिरहेका छन् खाडी मुलुकमा, मलेसियामा
अहिले पनि छन् नि, बङ्गलादेशी चाहिँ छैनन् होला। बङ्गलादेशी पनि त संसारका हरेक कुनामा पुगेको छ नि, हाम्रो नेपालीहरू जस्तै।
हो। तर अब आउनु पर्यो, बिस्तारै आउनु पर्यो। त्यसमा चाहिँ अब तपाईँको लिड
तपाईँहरू आउनु पऱ्यो नि, तपाईँले लिड गर्नु पऱ्यो नि। सडकमा तपाईँहरू देखेपछि पो युवाहरू पनि ओ हो रहेछ है, अब चाहिँ जिउँदो मान्छेले लिड गर्यो भन्ने हुन्छ नि। तपाईँहरू डाक्टर सुरेन केसी आउनु पऱ्यो क्या अब।
सुरेन त अब आउँछ नआउँछ मलाई थाहा छैन। म चाहिँ एकचोटि निस्किनुपर्छ भन्ने विषय मैले निर्णय चाहिँ गरेको छु मैले आफूले। किनभने अब हामीले कोठामा त बोलेर हुँदैन होइन, कोठा बोलेर हाम्रो आवाज भोइस जाँदैन जनता समक्ष है।
गएन, त्यहाँ नगइकन भएन क्या, तपाईँ जानै पऱ्यो क्या।
अनि हामीले निश्चित रूपमा हामी जानुपर्छ।
तपाईँ चाहिँ अब भ्रष्टाचार विरुद्ध अभियन्ता सधैँ तपाईँ खोइ काहीँ केहीमा देख्दिनँ भन्छन् मान्छेहरूले होइन, चाहिँ के गर्यो भनेर मान्छेले प्रश्न सोध्छन्, हामीलाई प्रश्न सोध्छन् नि।
त्यस भन्छन् र।
तपाईँ आउनु पऱ्यो क्या सडकमा, अब तपाईँले लिड गर्नु पऱ्यो।
अब चाहिँ मलाई आइदियोस् भनेर अरूले मलाई बोलाओस् भन्नुभन्दा पनि तपाईँ आफै जानु पर्यो।
होइन, बोलाओस् भने त प्रश्नै आउँदैन नि। अब यो त राष्ट्रिय कजको लागि, आफ्नो देश बचाउनको लागि आफू स्वयं नै मतलब के भने उपस्थित हुनुपर्छ, त्यो मलाई थाहा छ, मैले बुझेको छु।
अब जानु पर्यो, देशको सवाल छ।
तर त्यो समय कहिले आउँछ तब म निस्किन्छु, पक्का पक्कै निस्किन्छु, त्यो चाहिँ विश्वास गर्नुहोस्, भरत जङ्गम निस्किन्छ। तर अब ढाड मेरो चाहिँ मतलब के भने भाँचेर मैले फेरि घर बस्नु पऱ्यो भने नेपाली जनताले त्यो पनि बुझ्नुपर्छ फेरि। यसलाई भरत जङ्गम आएको
होइन ल, तपाईँ सडकमा आउनुभयो भने चाहिँ एक गोली तपाईँको चाहिँ म थाप्दिउँला।
सँगसँगै आउनुहोस् न त भइगयो नि। तपाईँ जस्तो युवा साथीसँगै हिँडिदिनु हो भने मलाई पनि एउटा मतलब भनौँ न ढाडस हुन्छ, मलाई पनि एउटा लौरो हुन्छ मेरो लागि। अब मैले त लौरो नटेकिकन निस्किन सक्दिनँ नि, मेरो उमेरले, मेरो मतलब के भने
हामी बोकेर पनि लैजान्छौँ नि, तपाईँ जाने मात्रै भन्नु न,
शारीरिक अवस्थाले।
हामी बोकेर पनि लैजान्छौँ नि।
ल ठिक छ, अब यसमा तपाईँको र मेरो एउटा सम्झौता भयो, तपाईँ जानुहुन्छ म जान्छु, पक्का,
पक्का जानुहुन्छ।
विश्वास गर्नुहोस्। ल कहिले लिन आउनुहुन्छ, क्यामेरासहित लिएर जानुहोस् है, मेरो साथमा एकजना सँगै, तपाईँ जहाँ भन्नुहुन्छ त्यहाँ पुग्छु म। मण्डला भन्नुहुन्छ थापाथली मण्डला, न्यु रोड भन्नुहुन्छ new road, open air theatre त्यहाँ जान्छु, कालीमाटी चोक कालीमाटी चोक, चाबेल चोक चाबेल चोक, जहाँ जान्छौँ हामी गएर एकचोटि जनतालाई बुझाउँछौँ अब उठ जनता, अब उठ्ने बेला आयो, त्यति हो नि हामीले। अब उठ्ने त जनता हो, एक्लो म उठेर त हुँदैन केही।
पहिला हामी उठेपछि पो जनतालाई पनि उठ्न पर्ने रहेछ भन्ने बुझ्छ नि त।
अब पुलिसले त तपाईँको चाहिँ रमेश लेखक छन्, उनले चाहिँ गर्ने होइनन्, एउटा त्यो मतलब आइजिपीले एआइजीले ठोक भनेपछि पट्टापट मान्छेले ठोकिदिइहाल्छ। अश्रु ग्यास राखेको छ हेर्नुहोस्, अब त्यत्रो फोरा राखेको छ होइन, जहाँ गयो त्यो फोरा ल्याएर बस्छ। अब हिन्दुत्वको लागि पनि तपाईँको कैयौँ हामी गएको थियौँ, ए फोराले पानीले चाहिँ तपाईँको चाहिँ उडाइदिएको थियो हामीलाई।
सामान्य गोली त खान तयार मान्छेहरू पानीको फोहोरा खान के होला त?
होइन गाह्रो छ नि त, हामीलाई गाह्रो छ नि त। ठिक छ, मतलब के भने सबैले खाएको ठाउँमा हामीले पनि पानी खायौँ।
होइन, मर्ने नै त हो आखिर, देशको लागि मर्नु पायो भने त शहीद भइहाल्ला नि।
एकचोटि गुठी आन्दोलनमा दीपक गेवाली र म थचक्क बसेका थियौँ त्यो मण्डलाको चाहिँ पिचमा, हो हल्ला भएर चाहिँ पुलिसहरू आएर डाङ डुङ गरेर ल हजुरहरू चाहिँ म त ऊ त्यहाँ छेउमा गएर बस्नुहोस् त, न त यहाँ हामी फोहोर हालिदिइहाल्छौँ भनेपछि साँच्ची नै फोहोर हानिहाल्यो, हामी यसो साइडमा बस्यौँ। गाह्रो छ कि हामीलाई उमेरले गर्दा।
होइन, अहिले त त्यसरी दमन गर्नुपर्ने अवस्था पनि आएको छैन नि, त्यति ठुलो मास पनि छैन अहिले त छैन।
अहिले छैन, अहिले छैन। अब होइन ठुलो मास हुँदै गएपछि दमन गर्नै पर्छ नि। त्यसो भने अब केपी शर्मा ओली भने त अलिकति दमनकारी मान्छे हुन् नि, दमनकारी हुन्।
दमनकारी हुने कसैलाई नटेर्ने रहेछन् है, न जनतालाई आवाज सुन्ने।
कसैको कुरा सुन्ने होइन उनी।
अनि हल्ला त के सुन्छु भने नि, केपी ओली पनि अब फेरि बालकोट जाँदैछन् नि त।
कहाँ
बालकोट
बालकोट जान्छ नि ऊ त, बालकोट त आफ्नो घर हो, जानु पऱ्यो नि।
होइन, अब बालुवाटारको चाहिँ उनको रगरगी सक्यो भन्छ नि त।
ए त्यो त सकिन्छ, त्यो त बेला भएको छैन, अहिले भएको छैन
होइन, सकिन लाग्यो अरे भने इन्स्ट्यान्टली है त। आजै तपाईँको भारतीय विदेश सचिव आइसक्नु भएको छ होइन, यो बिचमा अहिले काङ्ग्रेसहरू यति असन्तुष्ट भएको छन् कि अब ओलीबाट चाहिँ पिछा छुडाउने भन्ने जस्तो कुरो भइसक्यो भन्छन्।
त ठिक छ। अब होइन ओलीबाट पिछा छुट्याए पनि उही ओलीको चाहिँ नि मतलब अर्को कान्छो भाइ आउनु त हो नि, जेठो दाइ शेरबहादुर उयो झन् बोल जो कमसेकम ओलीले त चिन्दछ, अहिले मान्छे पनि चिन्दछ, बोली पनि चिन्दछ, सिचुएसनलाई हेर्छ।
सहमति एक प्रकारले बनिसक्यो,
त्यो शेरबहादुर त केही पनि थाहा हुँदैन त्यसलाई।
थाहा हुन्छ, तर उनीको मतलब गर्दैनन्,
ए त्यो होइन केही सुन्दैछ के अँ केही गर्दैन। तपाईँले देख्नु भएन ऊ तपाईँको चाहिँ नि चन्ने रातभरि जाँड खाने हो है, बिहानभरि सुत्ने हो, किन खाँदैन ऊ?
अहिले खाँदैनन् रे।
त्यो तपाईँको चाहिँ नि के अरे उहाँ एउटा के अरे कार्यक्रम थियो नि यता यो मोदीजीसँग होइन,
त्यो उहाँ उसमा त्यो बेला त उनको भाइ बित्नु भएको रहेछ नि त। त्यसलाई त हामीले त्यति बेला त भाइ बिते होइन, रोको होइन, त्यति बेला उहाँ रातभरि सुत्नु भएको थिएन, भाइ बितेको तपाईँको अन्त्येष्टि।
ए त्यस कारण भाइ बितेर रोएको, उहाँलाई भाइ बितेर बाउ बितेसँग मतलब छैन
अनि त्यो त फेरि मानवीय संवेदना विपरीत हुन्छ, त्यो त नजाउँ।
है। अब तर त्यो चाहिँ नि जोरे घुर्नुभयो, राल छुवाउनु भयो होइन, त्यो सबै चाहिँ नि अघिल्लो दिनको रातिको चाहिँ नि मतलब के भने नसा हो भन्ने मान्छेले धेरै अनुमान गरे। र मैले जहाँसम्म मैले चिनेको छु र उनी चाहिँ नि मतलब अहिले खान्छन् खाँदैन थाहा छैन, तर उनी चाहिँ नि मतलब के भने पहिले खानै पाएनन् रक्सी सुरु सुरुमा 2 रुपियाँ
केपी ओलीले खान्थे नि पहिला त, अब त्यो कुरा गरेर हुन्छ भने केपी ओलीको बारेमा बोलेको छैनन्, लोकल रक्सी मात्रै भयो भने नभई नहुने भनेर मान्छेले बोलेका छन् कि छैनन्?
हो
कि छैनन्?
किन छैन, उसले राधा कृष्ण मैनालीले बोलेका छन्। अब राधाकृष्ण मैनाली त उनको गुरु, फेरि
अनि अहिले त उनी खाँदैनन्। अनि
केपीको गुरु हो नि राधाकृष्ण, त राधाकृष्णले भनेको छन्
त्यसकारण अब अहिले त जोड्नु भएन नि त।
ठिकै छ।
ठिकै छ। अब मतलब के भनेदेखि जे पनि मतलब यी अहिलेको पात्रहरू कुनै पनि राज्य सत्तामा आउन लायक पात्र होइन, यति हो मैले जाने। र अहिलेको सेटै निकाल्नुपर्छ।
सुन्नु, त्यही त, त्यसको लागि त उठ्नु पऱ्यो नि तपाईँ, हामी निकाल्नु पऱ्यो कि यो यिनीहरूको म्युजिकल चेयर जुन छ नि, यिनीहरूको तिनजनाको म्युजिकल चेयर, कहिले ऊ उठ्ने ऊ बस्ने, ऊ उठ्ने ऊ बस्ने, ऊ उठ्ने ऊ बस्ने, त्यही हो नि त।
त्यही त यो
तिनैजनाको म्युजिकल चेयरको यो जर्नीले चाहिँ अन्त्य नगरिकन हुँदैन,
समाप्त गर्नुपर्छ। ल यही नै हो आजको निर्णय।
कुरो यही नै हो होइन। अनि सुन न, पशुपति कोटी होमबाट त अनि यत्रो जनयुद्धले गर्न नसकेको जातीय विभेदको अन्त्य पशुपतिको कोटी होमबाट भएर नि त सर।
त्यो जातीय विभेद भन्नु हुँदैन त्यसलाई। जातीय विभेद त तपाईँको राजा महेन्द्रले गरिसकेको छ नि, यो कोटीहरूले गरे नचाहिने कुरो नगर्नुहोस् न।
अनि कोटी होममा लगेर ब्यासमा राखेँ नि त पहिलोपटक, कहिले राखेको थियो त?
के भयो त? ब्यासमा बस्नु हुँदैन त क्या?
कसले राखेको थियो त?
किन राखेको थिएन ठाउँ ठाउँमा?
कहिले?
म त किन मान्छे दमाई पो भनेको थिएन त।
खोइ त
त्यहाँ पनि दमाईको शर्मा भनिदियो भने तपाईँ यहाँ बोल्नुहुन्न थियो, कराउनुहुन्न थियो।
कसले
त्यहाँ तपाईँको चाहिँ जो दिपक दमाई भन्ने के भन्ने बसे नि, तिनको सट्टा दमाईको सट्टा शर्मा भने तपाईँ बोल्नुहुन्थ्यो?
के भयो, के भने
दमाईको सट्टा उसले आफ्नो जातमा शर्मा राखेर तपाईँ बोल्नुहुन्थ्यो?
कुरै भएन नि
अन्त चिड्डीको नि त्यो त राजा महेन्द्रले 19 सालको चाहिँ मुलुकी ऐनमै यो विभेद समाप्त गरिसकेको छ। कुनै किसिम दलितलाई दलित भन्न पाइन्न। तर अहिलेको चाहिँ म त के भन्ने संविधानले 13 ठाउँमा दलित भनेर संविधानभित्र लेखेको छ। भनेको यो डिस्क्रिमिनेसन चाहिँ दलित र चाहिँ मतलब को डिस्क्रिमिनेसन, दलितलाई दलित बनाउनु चाहिँ अहिलेको यो संविधान हो।
होइन। अनि यो भागवत भनेको चाहिँ अरू कसले छन्, अरू को को दलित छन् होइन, अरू कसले भनेको छ भने मलाई बताइदिनु न।
त्यो होइन, भागवत बन्न पाइन्छ त्यो मलाई थाहा भएन।
भगत सर्वजित विश्वकर्माले त भन्न पाएनन् क्यारे, पाए?
कसले
भगत सर्वजित विश्वकर्मा
होइन, त्यो मलाई थाहा भएन। तर सुन्नु, तर यो चाहिँ नि भनेकोमा मेरो कुनै आपत्ति छैन।
बनारसमा पढेर आएका हुने, मैले आपत्ति जनाएको हो र भने, तर अरू कसले भनेका छन् भने के?
मलाई आपत्ति छैन। त्यो हामी नेपाली हिन्दू धर्म मान्ने मान्छेले जोसुकै पनि मतलब के भनेदेखि ज्ञान आसनमा बस्नु सक्छ। ज्ञान आसन भन्छ त्यसलाई, ज्ञान जसमा छ त्यो आसन त हो होइन। र त्यसबाट चाहिँ एउटा धर्मको चाहिँ मतलब के भने विशेषता चाहिँ उसले सुन्न पाउनुपर्छ, जनताले सबैले सुन्न पाउनुपर्छ। त्यो चाहिँ एउटा ज्ञान अमृत हो होइन, जसले दिन सक्छ त्यसले दिने हो। अनि त्यसमा कामी दमाई आदि इत्यादि भन्नु विभेद त छैन के, हामी कहाँ छैन, मेरो विचारमा छैन,
कहाँ छैन? देशमै छैन विभेद?
विभेद छैन। तर
कि देशमै विभेद छैन?
देशमा विभेद छ, कसबाट छ? राजनीतिक पार्टीबाट छ।
ए जनताबाट छैन?
छैन छैन छैन, sure sure sure, 100% sure.
स्योर हो नि फेरि तपाईँको statement recorded छ है, लाखौँ मानिस तपाईँका फ्यान छन्, लाखौँ मानिसले हेर्छन् तपाईँलाई, तपाईँको स्टेटमेन्ट फेरि रेकर्डेड छ।
ठिक छ त, मैले भनिसकेँ। सुन्नु सुन्नु सुन्नु, रेकर्डेड छ, अहिले मतलब लाइभ गइरहेछ। म तपाईँलाई भन्छु, यो दलितको विभेद राजा महेन्द्रले 2019 सालमा समाप्त गरेको, अहिले 60 वर्ष भइसक्यो। अहिले आएर चाहिँ विभेद चाहिँ कसले गरिरहेछ नि, यो राजनीतिक पार्टीका नेताहरूले विभेद गरिरहेका छन्। जस्तो दलितलाई मन्त्री बनाउनु पर्यो, दलितलाई सांसद बनाउनु पर्यो, दलितलाई आयोग बनाउनु पर्यो, दलितलाई चाहिँ कहाँ त्यो दलित दलित किन भनिरहेको, दलितै छैन यो देशमा। के हो दलित भने ल बताउनुहोस्, दलित कसलाई भने ल मलाई बताउनुहोस् त। तपाईँले के सार्कीलाई दलित भनेको कि दमाईलाई दलित भने? सार्की र दमाईलाई गएर सोध्नुहोस् त, तँ ठुलो कि म ठुलो भने सार्की के भन्छ, दमाईले छोएको म खान्न भनिदिन्छ। तर हामी चाहिँ एउटै हो। अब भाइ भात भान्जा भने त बेग्लै कुरा हो नि, आफूलाई इच्छा लागेको छ खाने, न इच्छा लागेको छ नखाने। बिहाबारी भने नि आफ्नो आफ्नो कुरा हो। अब खोला चाहिँ तपाईँको चाहिँ मतलब के भने सबै वर्गसँग बिहाबारी चलिरहेको छ, त्यो चाहिँ दमाउनुहोस्। जो मतलब के भने यो
मतलब विभेद छैन यो देशमा,
देशमा विभेद छ, राजनीतिक पार्टीबाट जाति विभेद छैन, राजनीतिक पार्टीबाट छ, थालुबाट छ।
जाति विभेद छैन,
थालु भनेको सामन्तहरूबाट छ, हामीबाट छैन, म जस्तो मान्छेबाट छैन। ल
छैन त्यसो भए विभेद। हस् ल, thank you very much.
हस्, धन्यवाद।